यहाँ देख्न सक्नुहुन्छ पार्किङहरू अस्तव्यस्त छ। यो बोर्ड चाहिँ एकदमै यो लथालिङ्ग, यो ढलेको अवस्थामा छ। भर्खरै साइन गरिरहनु भएको छ हाजिरी हाम्रो सरले। उहाँले हामी आइरहँदाखेरि ठ्याक्कै उहाँले साइन गर्दै हुन्थ्यो क्या हाजिरी। त्यो त यहाँ त भुइँचालो आउँदाखेरि सबै भत्केला जस्तो सबै यहाँ यस्तो देखेको होइन।
अब यस्तै छ हेर्नु, यो चाहिँ विशेष गरेर तपाईँले देखाउनलाई आवश्यक छ।
वडा अध्यक्षज्यू नमस्कार हजुर, तपाईँको कार्यकक्ष यही हो कि?
नमस्कार सर। माथि हो, जनतालाई गाह्रो भएर बुढापाका मान्छेहरूलाई, आमाहरूलाई, बुवाहरूलाई गाह्रो भएको कारण मैले यहीँ बसेर सुविधा दिने हो।
हजुर। यी किचन यही हो?
यही हो सर।
ए एउटै कोठामा?
अब यहाँ हाम्रो अब भवनै अलि सानो भएको कारणले स्पेसै छैन नि त। अब हेर्नु न, अब गर्भवतीहरू आउँदा अब अरू मान्छेहरू आइदिँदा उनीहरूलाई भन्न लागेको मनको कुराहरू भन्न सक्दैनन्।
हरिबिजोग अवस्था देखिरहँदाखेरि हरिचन्द्र सहनी सर वडा अध्यक्षज्यू, यस्तोतिर पनि तपाईँले ध्यान दिनु होला। यो अर्को पल्ट आउँदाखेरि यो चेन्ज, यो परिवर्तन होस्, यो तपाईँहरूकै लागि र आउने सेवाग्राहीको लागि हो। देखिँदाखेरि हेर्नुहोस् त कस्तो नाजुक अवस्था देखिएको छ।
यही एउटा शाखा हुनुपर्ने रुममा 7वटा शाखा छ।
भुइँमा बसेर पनि काम गर्ने हो।
हामीले गर्दाखेरि मात्रै गर्ने, तपाईँ आफूले नगर्ने
होइन होइन होइन, ठिक छ। के कुरा हामीले काम गर्दै गएपछि के कुरा हुन्छ हामी दिमागमा हुँदैन।
होइन। तपाईँ त सुन्नु न,
हजुरहरूले त यो देशको चौथो अङ्ग हो नि त, त्यही कारण तपाईँहरूले पनि
मैले बुझेँ त। तपाईँ अहिले तपाईँले के भन्नुभयो भने म जनताको निम्ति, जनताको लागि चाहिँ म जहाँ पनि भुइँमा नि बस्छु भन्नुभयो नि, तर त्यही जनताको लागि चाहिँ त्यो एउटा सूचना त्यो तपाईँको च्यातेर कामै नलाग्ने छ, थाहै छैन क्या त्यहाँ के लेखेको के लेखेको, त्यो सुधार गर्नु पर्दैन त गुरु सर भन्दै भनेको क्या मैले।
ल त्यो त होइन होइन, ठिक छ, त्यो त पहल गरेर हामी गरौँला।
दर्शकबिन फेरि पनि यहाँलाई हार्दिक स्वागत छ ओबीको वाडा फोकसमा, म प्रेम देवान। दर्शकबिन आज हामी फेरि पनि नयाँ अर्को एपिसोड लिएर यहाँहरू माझमा उपस्थित भइसकेका छौँ। आज हामी विराटनगर महानगरपालिका वडा नम्बर 6 को वडा कार्यालयमा आइपुगेका छौँ। यहाँ आउने सेवाग्राहीहरूले के कस्तो सेवा प्रवाह पाइरहनु भएको छ, कतिको चित्त बुझ्दो छ र यहाँबाट सेवा प्रवाह हुनेबाट उहाँहरू कतिको सन्तुष्ट हुनुहुन्छ त भन्ने विषयमा पनि सेवाग्राहीको जुन प्रतिक्रिया, उहाँहरूको गुनासो सँगसँगै चाहिँ वडा कार्यालयका वडा अध्यक्षसँग पनि छोटो कुराकानी गर्नेछौँ। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन अहिले हामी वडा कार्यालयभित्र प्रवेश गरिसकेका छौँ। हामी प्रवेश गरिरहँदाखेरि यो वडा नम्बर 6 को वडा कार्यालयको यो चौर हो। यहाँ देख्न सक्नुहुन्छ पार्किङहरू अस्तव्यस्त छ। यहाँ कुनै पनि पार्किङ भनेर चाहिँ तोकिएको छैन र सेवाग्राहीहरूले चाहिँ जता पायो त्यतै अव्यवस्थित रूपमा राखिएको अवस्था छ। यता यो सेवाग्राहीहरू आउने बाटैमा चाहिँ यहाँ अव्यवस्थित रूपमा राखिएको छ। आउँदा आउँदै यो बोर्ड देख्न सक्नुहुन्छ। हामी आइरहँदाखेरि पनि यो बोर्ड चाहिँ एकदमै यो लथालिङ्ग, यो ढलेको अवस्थामा छ। यो फोहोरहरू पनि यहीँ थुपारिएको अवस्था छ र हामी अहिले अब वडा कार्यालयतर्फ गइरहेका छौँ। सम्भवतः यो वडा अध्यक्षको गाडी हो, सम्भवतः भित्रै हुनुहुन्छ भने हामीलाई जहाँसम्म लागिरहेको छ। र हामी प्रवेश गरिरहँदाखेरि वडाको यो कार्यालय, यो भवन हो, यो नागरिकको सूचना पत्र, वडाको यो नागरिक सूचना पत्र, यो नागरिक वडा पत्र हो। यो देख्नुभएको यो नागरिक वडा पत्र हो। यहाँ यो च्यातिएर कामै नलाग्ने अथवा यहाँ केही पनि छैन र महानगरपालिकाको जुन होर्डिङ बोर्ड अथवा लेखिएको त्यो पनि मेटिएको अवस्था छ। माथि देखाइदिनु होला। हामी यहाँ प्रवेश गरिरहेका छौँ, जहाँ चाहिँ देखेर वडा कार्यालयभित्र हामी प्रवेश गरिसकेका छौँ। यहाँ सेवाग्राहीहरू आइरहनु भएको छ। खास गरी यतिखेर एकदम यहाँ हामी तपाईँलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। सेवाग्राहीहरू सबैजना भर्खरै साइन गरिरहनु भएको छ हाजिरी हाम्रो सरले। सम्भवतः हामी त्यो अहिले पनि चेक गर्छौँ। खास गरी हाम्रो वाडामा 6 नम्बर वाडामा के कस्तो भइरहेको छ, के काम भइरहेका छन्, सेवाग्राहीहरूले कतिको प्राप्त गरिरहनु भएको छ सेवा भनेर हामी विषयमा यहाँ कुराकानी गर्न गइरहेका छौँ। एकदमै यहाँ सेवाग्राहीहरूको उता देखाइदिनु होला। सबैजना एकदमै हाम्रा सरहरू भनौँ, कार्यालयका सरहरू एकदमै काममा व्यस्त हुनुहुन्छ। सर, यो हाजिरी खाता चाहिँ यहीँ हुन्छ भनेको यहाँ हुन्छ कि माथि वडा अध्यक्षको ठाउँमा हुन्छ कि सचिवको ठाउँमा हुन्छ?
यहीँ प्रशासनपट्टि नै
ए प्रशासनमै हुन्छ है। सचिवज्यू हजुर हुन्छ? ए ओके। अनि यो यता हुनुपर्ने अघि त सरले हामी आउँदा आउँदै छिरिरहँदाखेरि साटै साइन गर्दै हुनुहुन्थ्यो उहाँ सरले।
होइन, हाम्रो मेन त उता अर्को हाजिरी त उता हुन्छ कि
उहाँ सरको नाम के हो? अनि ठिक छ, त्यो पनि छँदैछ। यो यसमा नगरे पनि हुन्छ, यसको मतलब
होइन, गर्नु त गर्ने गरेछ।
होइन, यसमा नगरे पनि हुन्छ भन्नु।
आउँदा आउँदा त्यहाँ चाहिँ लगाइहाल्नु भयो, कामको व्यस्तताले अनि यतातिर थालिहाल्नु भयो कि त्यो मात्रै हो। ए
उहाँको सरको नाम के हो? अहिले भर्खर हाजिर गर्नुभएको सरको नाम?
हाम्रो लेखाको सर होला, दिलकुमार सर।
हो के हेर्नु त उहाँको सर, यो एकपल्ट सुरुमा हेर्नु ल। उहाँले हामी आइरहँदाखेरि ठ्याक्कै उहाँले साइन गर्दै हुन्थ्यो क्या हाजिरी।
आज पनि हिजो भोलि पनि गर्नुभयो क्या?
है।
हेर
ए यहाँ रहेछ नि त होइन, चैत्र एकछिन एकछिन, चैत्र 4 गते खोइ त नि हाजिरै गर्नुभएको रहेछ त। यही अस्ति गर्नुभएको थिएन, अहिले हतार हतार भयो क्या?
चार होइन गर्नु हतार हतार त्यस्तो होइन, आउनु बित्तिकै त्यहाँ बस्नुभयो, भिडभाड भइहाल्यो है।
ए
अनि त्यो भएको
के छ सचिवज्यू खबर? म अब सुरुदेखि तपाईँबाट नै सुरु गरेँ है। के छ त यो तपाईँहरूको आफ्नै वडा कार्यालय यही आफ्नै भवन हो कि अरू कुनै तोकिएको छ, के छ?
होइन। भवन त यो हाम्रै हो, यो धेरै वर्ष अगाडिको देखिहाल्नुभयो, यहाँको बस्ती यताउता त देख्नुभयो नि होइन। हाम्रो भवन चाहिँ यहाँ बन्नलाई टेन्डर लाग्दैछ, अब अर्को नयाँ भवन बन्ने क्रममा छ।
ए बन्ने क्रममा छन् हो? त्यो त यहाँ त भित्र लाउँदाखेरि यो सबै भत्केला जस्तो सबै यहाँ यस्तो देखेको होइन।
यस्तै छ। हेर्नु यो चाहिँ विशेष गरेर तपाईँले देखाउन आवश्यक छ, एकदम आवश्यक छ। हेर्नु है त भवनको हाम्रो हेर्नु, अरू अरू कार्यालयमा, हाम्रो कार्यालय अरू वडामा पनि जानुभयो होला नि तपाईँहरू होइन भन्नु त। हाम्रो यहाँको यस्तो हेर्नु त बसेको तरिकाहरू एउटै रुममा हामीले सबै एडजस्ट गर्नु परेको छ।
आज सबै कर्मचारी आउनु भएको छ कि छैन सर? कोही छुट्टीमा बिदामा माग्नु भएको छ कि छैन?
सबै एकजना
बिदा अहिले सुरुमै सोध्नु भरे यहाँ जे गर्दाखेरि
शम्भु शाह भन्ने हाम्रो सुब्बा साहब हुनुहुन्छ, उहाँ चाहिँ बिदा बस्नुभएको छ।
कति दिन भयो सर?
हिजोदेखि हो, हिजोदेखि 3 दिनको बिदा, हिजो आज भोलि 3 दिनको बिदा
ए जस्तो यसमा चाहिँ दसको छुट्टीको लागि चाहिँ कुनै निवेदनहरू लेख्नुपर्छ पर्दैन छ सर? त्यो तपाईँलाई नै दिनुहुन्छ कि वार्ड अध्यक्षलाई हुन्छ?
दिनुपर्छ, दिनुभएको छ। होइन, मैले हामी सचिवले नै उ गर्ने हो, सिफारिस गर्ने हो, स्वीकृति गर्ने।
के नाम पो भन्नुभयो उहाँको?
शम्भु कुमार शाह
उहाँको त्यो छ चिठी, हेरौँ न एकपल्ट।
यहाँ चाहिँ चढाएको छ कि छैन, बिदा चाहिँ लिनुभएको छ, त्यहाँ हामीले फाइलमा फाइलिङ गरेको होला।
होइन जस्तो निवेदन भनेर यसो यता हाम्रो सिस्टर चाहिँ कुन फाँटको के हेर्नुहुन्छ हजुर म्याम चाहिँ?
होइन, निवेदनै हुन्छ एकदम।
मैले चाहिँ प्रशासन हेर्छु। हजुर हजुर।
प्रशासनको हेर्नुहुन्छ है। तपाईँ अहिले भर्खरै आउनुभयो कि अघि नै पनि आउनुभएको थियो कि के थियो?
म चाहिँ बिरामी थिएँ कि हस्पिटल गएर भर्खर आएको, हस्पिटल गएर कोसी गएर आएको थिएँ, अघि आएर नि गएको।
ए हजुर, कहाँबाट? ए हाजिरी त भएको छ नि है।
आज भएको छ।
ए त्यही त मैले अघि भर्खर उहाँ प्रवेश गर्दै गएर देखेको थिएँ कि।
आएर गएको। हजुर
होइन, चेकअपको लागि जानुभएको थियो अहिले।
ए हो, कर्मचारी हो कि के हो, सेवाग्राही जस्तो लाग्यो मलाई उहाँभित्र प्रवेश गरिरहँदाखेरि। अनि त्यही भएर नि म चाहिँ अब यहाँ फेरि बसेको देखेँ, टेबलमा काम गरेको देखेँ होइन, त्यही भएर नि सर है। ओके, केही छैन ल, ठिक छ। अहिले हामी एकछिनमा फेरि तपाईँलाई भेट्छौँ ल सर। अरू हामी पहिले यता सर हेर्छौँ ल। यो तपाईँहरूलाई सर यो यत्रो हुँदाखेरि नि यहाँ एकै ठाउँमा बस्दाखेरि अलिकति समस्या हुँदैन म्याम हजुरहरूलाई? यो सबै प्रशासन राजस्व सबै एकै ठाउँमा होला यो?
सबै एकै ठाउँ बसेर राम्रो हुन्छ क्या सर।
समस्या त अब समस्या हो, तर हामी त बानी परिसक्यौँ यसरी काम गर्ने ठाउँ अनुसार।
ए ओहो, वडा अध्यक्षज्यू नमस्कार हजुर।
नमस्कार सर।
तपाईँको कार्यकक्ष यही हो कि?
माथि हो, जनतालाई गाह्रो भएर बुढापाका मान्छेहरूलाई, आमाहरूलाई, बुवाहरूलाई गाह्रो भएको कारण मैले यहीँ बसेर सुविधा दिने हो।
हजुर। ए यो त ए
जहाँ पनि जनताको मान्छे, जनताको जहाँ भुइँमा पनि बसेर गर्ने हो सर।
ए कतै हाम्रो क्यामेरा देखेर चाहिँ तपाईँ अगाडि हतार हतार आउनुभयो कि हो कि अघिदेखि नै यहीँ हो कि माथि हुनुहुन्थ्यो तपाईँको?
होइन होइन होइन, तपाईँ कहाँ हुनुहुन्थ्यो मलाई थाहा छैन, म त यहीँ थिएँ।
ए तपाईँ अगाडिदेखि नै यहीँ हुनुहुन्थ्यो। जनताको कामहरू।
कहाँ हो भाइ, म कहाँ थियो?
ए के छ बाबु, उहाँको के कामले आउनुभएको थियो? काम भयो?
काम भइरहेछ सर।
के काम लिएर आउनुभएको थियो?
मृत्यु दर्ता बनाउन आएको थियो, त्यही भइरहेछ, प्रोसेसमा गइरहेछ, हुन लागेछ, त्यही भन्नु वेट गर्नु 2 मिनट, त्यसकै इन्तजारमा हो मात्रै।
कति दिन भयो यो त आएको
के चाहिँ दिनु,
यो कामहरूको लागि?
के दिनु, के
भनेको यो कामको लागि आउनुभएको थियो नि?
यो कति दिन भयो आएको?
आजै आए, आजै भयो, आजै आए, 10 11 बजे, 11 बजीतिर आयो।
ए आजै आएको, काम आजै भयो नि है। कति
खोइ अहिले म त टाइम पनि हेरेको छुइनँ, कति भयो भइसक्यो।
यस काम चाहिँ भइरहेछ होइन त? हामी वार्ड अध्यक्षसँग एकछिनमा पनि कुराकानी गर्नेछौँ। पहिला हामी एकपल्ट सर र तपाईँको सबैतिर हेर्छौँ न है। नमस्कार हजुर, पुरै मोबाइलमा रिल्स टिकटक हेर्दै हुनुहुन्छ कि क्या हो? त्यस्तै लाग्यो। अहिले काम छैन सर, अनि मोबाइलमा टिकटक हेर्दै बसिरहनु भएको रहेछ।
छ। होइन सर, टिकटक हेरेको छुइनँ।
अनि मोबाइलमा हातमा बोकिरहनु के सेवाग्राही नभएर हो क्या अहिले हो? यहाँको स्वास्थ्य फाँटको प्रमुख चाहिँ को हजुर हो?
होइन, शोभा सिस्टर हुनुहुन्छ, तालिममा जानुभएको छ।
ए सर हुनुहुन्न अहिले?
सर हुनु न, शोभा सिस्टर भनेको चाहिँ इन्चार्ज हुनुहुन्थ्यो, आज तालिममा जानुभएको छ।
ए अँ, आज चाहिँ
आज होइन, हिजोदेखि भोलिसम्म।
हिजोदेखि। अनि जस्तो उहाँको कामहरू सेवाग्राहीहरू आउँदाखेरि कुनै समस्या भयो भने उहाँले गर्नुपर्ने कामहरू चाहिँ कसले गर्छ?
अब म गर्छु, अब दाइ हुनुहुन्थ्यो, उहाँ पनि काजमा उता जानुभएको छ 17 नम्बर।
ए यहाँको सर काजमा हुनुहुन्छ अर्को ठाउँमा।
होइन, दुई यो तालिमले गरेर चाहिँ उता ठाउँ नभएर के भन्छ उहाँको स्टाफहरू तालिममा गएको कारणले उता 17 नम्बरमा जानुभएको छ।
ए हजुर अँ। यहाँ स्वास्थ्य फाँटबाट चाहिँ तपाईँहरूको सेवाहरू होइन, सेवाग्राहीहरूलाई चाहिँ के के प्रदान गर्नुहुन्छ?
यहाँबाट चाहिँ अब यही हो साधारण अब सिटामोलहरू भयो, भ्याक्सिनहरू भयो, अनि अब यसो यो सुगरको प्रेसरको दबाईहरू यस्तै डक्टरलाई लेखाएर खाइरहनु भएको कन्टिन्यू त्यही खाइरहनु।
यो आधारभूत स्वास्थ्य जुन तपाईँहरूको यो छ नि यो कार्यालयमा चाहिँ यहाँ चाहिँ कतिजना कर्मचारीहरू हुनुहुन्छ?
हामी चाहिँ 3जना छौँ।
तपाईँ एक, अनि यता इन्चार्ज,
हुन्छ अनि उहाँ दाइसी हुनुहुन्छ,
अनि उहाँहरू चाहिँ?
हामी चाहिँ समुदायमा काम गर्ने सामुदायिक मनोसामाजिक कार्यकर्ताको रूपमा काम गर्छु।
उहाँहरू
ए हजुर, ए हजुर,
चाहिँ फिल्डमा घुमेर अहिले आइसकेको छु।
ए ए ए ए ए
समुदायमा केस पहिचान गर्ने, रेफर गर्ने यो काम।
नमस्कार दिदी,
नमस्ते। लु आउनुहोस् सिस्टर, हजुर पनि यता आउनुहोस्, आउनुहोस् न आउनुहोस्।
उहाँ हाम्रो महिला स्वास्थ्य स्वयंसेविका।
ए बाहिर फिल्ड गरेर आउनुभएको है?
फिल्डैमा गाह्रो छ नि, धेरै गाह्रो छ।
गाह्रो छ होला है काम गर्न? ए के गाह्रो हुँदो रहेछ फिल्डमा जाँदाखेरि?
सर्वप्रथम धन्यवाद। फिल्डमा के गाह्रो हुन्छ भने नि, सबैजनाले बुझेर पनि नबुझे जस्तो गर्छन् क्या, नबुझे जस्तो गर्छन्। किन हो, के को लागि हो, तिमीहरूलाई त पैसा पाएको रहेछ अनि हिँड्छौ भन्ने जस्तो हुन्छ।
त्यस्तो तपाईँ टोल टोलमा गएर होइन त्यहाँ चाहिँ के भन्नुहुन्छ? यहाँबाट तपाईँलाई खटाएको होला होइन, यहाँबाट त खटाएको हुन्छ नि त, के भन्नुहुन्छ, के को लागि जानुहुन्छ त्यहाँ चाहिँ?
प्राय हामी जस्तो गर्भवती महिलाहरूलाई खोज्छौँ होइन, गर्भवती महिलालाई किन खोज्छौँ भने अब गर्भवती महिला कतिले जानेको हुँदैन उनले के समयमा दबाई खानुपर्छ भनेर, उनीहरूलाई हामीले डाटा लिनुपर्छ, गर्भवती महिलाको डाटा लिनुपर्छ। जस्तो सुत्केरी महिला हुन्छ, सुत्केरी महिलालाई पनि यहाँबाट जाँच गर्न जानुहुन्छ, त्यो जाँच हामीले यहाँबाट लगेर त्यहाँ उहाँहरूलाई जाँच गराउँछौँ, त्यसले उहाँले के खानुपर्छ त्यो पनि हामी सिकाउँछौँ।
ए ल हस्, धन्यवाद। जस तपाईँको यो कार्यलाई होइन निरन्तरता दिनुहोस् है त।
धन्यवाद।
पक्कै पनि यहाँ दुईजना अनि नि म्याम, जस्तो यहाँ दुईजना अहिले त एब्सेन्ट हुनुहुन्छ नि त, उहाँहरूको हाजिरी चाहिँ कहाँ हुन्छ?
आज यही हुन्छ,
कहाँ हुन्छ खोइ?
हाजिर त अब अनलाइनमा हुन्छ, अनि
त्यो लिखितम त्यो ढड्डामा गर्नु पर्दैन
सेवा टिचरले राख्नु भएको छ। अब अहिले चाहिँ किन हाजिर हेर्नै पर्ने हो त सर?
होइन बा, हो कि होइन भनेर नि बुझ्नलाई नि
ए होइन, हेर्दा त हुन्छ, तर अब हाम्रो त हाजिर त पर्सनल हुन्छ नि त, त्यो हाजिर त पत्र यस्तोमा गरिरहनु पर्ने त छैन होला भनेर हेर्नु।
देखाउनु हेर्नु न एकपल्ट। यता आउनु।
उतापट्टिको हेर्नु भयो त?
त्यो ढड्डावाला त्यो होइन, त्यो तपाईँहरूको चाहिँ हेर्नु त, उहाँहरूको उताको भइगयो नि।
हजुर, वार्डमा यो त हाम्रो हाजिर त हजुर हुँदैन,
यो तिनजनाको हुन्छ होइन त? कि यता स्वयंसेविकाको पनि हुन्छ?
हुँदैन हाम्रो
ए तपाईँहरूको मात्रै हुन्छ है?
हाम्रो मात्रै हुन्छ।
स्वयंसेविकाको त 24 घन्टा घुमिरहेको मात्र।
ए यो चाहिँ स्वयंसेविकाहरूको रहेछ। शोभा रिजाल भनेको चाहिँ यहाँको सिनियर हुनुहुन्छ है।
हजुर,
अनि तालिममा कहिलेदेखि?
तालिममा जानुभएको हिजोदेखि
हिजोदेखि। मुना घिमिरे भनेको चाहिँ को?
सरुवा भइसक्नु भएको हो, अनि
ए उहाँ स्वर ए उहाँको ठाउँमा तपाईँ हो। के हो यो ध्यान चन्द चौधरी चाहिँ को हुन्छ?
उहाँ पनि जानुभएको छ तालिममा जानु।
तालिमै जानुभएको छ।
तालिम भनेको 17 नम्बर जानुभएको छ कि, त्यही तालिमको कारण मै हो।
नर्मदा सुवेदी भनेको को? ए हजुर है। ए आज कति कति हो?
4 गते
हामी 3जना मात्र हो।
ए उहाँहरूको पर्दैन है, उहाँहरू चाहिँ
कसको? स्वयंसेविका उहाँ फिल्डमा काम गर्ने।
आमाको पर्दा
ए यो चाहिँ के हो? यो चाहिँ यी किचन यही हो?
यो चिया पकाएर यही हो सर।
ए एउटै कोठामा
ए सबै यहाँ हेर्नु न, अब यहाँ त बिरामी जाँच्ने ठाउँ पनि छैन, अब एउटै कोठामा सबै।
बिरामी जाँच्ने ठाउँ छैन,
अब गर्भवतीहरू आयो भनेदेखि सफा गर्ने ठाउँ अब यहीँ
कहाँ राख्नुहुन्छ? ए गर्भवती राख्ने ठाउँको लागि पनि छैन।
अब छैन त, स्पेसै छैन।
यो म तपाईँलाई बुझाइदिन्छु ल।
ओहो एकैछिन, यो भनेपछि यो त एकदम गम्भीर विषय आयो त सिस्टर होइन। अब यो विषयमा चाहिँ तपाईँले महानगरका जस्तो महानगरपालिका स्वास्थ्य छ नि त, त्यहाँ पनि त्यहाँ कुरा राख्नु भएको छैन यो विषयमा?
के गर्ने त हामीले? अब यहाँ हाम्रो अब भवनै अलि सानो भएको कारणले स्पेसै छैन नि त। अब हेर्नु न, अब गर्भवतीहरू आउँदा अब अरू मान्छेहरू आइदिँदा उनीहरूलाई भन्न लागेको मनको कुराहरू भन्न सक्दैनन् है। अब गोप्य ठाउँ हुनुपर्ने हो, परिवार नियोजनको लागि छुट्टै ठाउँ हुनुपर्ने हो, जे भए पनि एउटा सेपरेट रुम चाहिँ हुनुपर्थ्यो, त्यो चाहिँ छैन।
गोप्य छुट्टै हुनुपर्ने हो।
त्यसले चाहिँ गाह्रै भएको छ।
एकदम यो चाहिँ गम्भीर विषय हो। विराटनगर महानगरपालिकाको स्वास्थ्य फाँट अथवा स्वास्थ्य महाशाखा यो विषयमा एकदमै ध्यान दिनु जरुरी देखियो। किनभने हामी अन्य वाडामा जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ विभिन्न जस्तो स्वास्थ्य फाँटको विभिन्न फाँटहरूमा हरेक हरेक कोठाहरू छुट्याइएको थियो, तर 6 नम्बरमा आइरहँदाखेरि चाहिँ एउटै कोठामा जस्तो अब त्यहाँका स्वास्थ्य प्रमुखहरू पनि यहाँको इन्चार्ज पनि बस्नुपर्ने एकै ठाउँ, जस्तो दबाई वितरण गर्ने ठाउँ पनि एकै ठाउँ र बिरामी ल्याउनु पर्ने र बिरामी ल्याएर राख्ने ठाउँ पनि एकै ठाउँ, त्यो त ठाउँै नै नभएको अवस्था देखियो होइन।
लाइन भयो, उहाँहरू त आउनुहुन्छ होइन, एकै ठाउँमा अलिकति गाह्रो चाहिँ गाह्रै भएको छ।
त्यो यो अवस्थालाई योतिर चाहिँ विराटनगर महानगरपालिकाको स्वास्थ्य महाशाखाले बेलैमा ध्यान दिनु जरुरी देखिएको छ। यो शौचालय हो, यो वाडाको शौचालय हो दिदी। अनि यो शौचालय हो कि के हो, कसरी थाहा पाउँदैन? शौचालय भने जस्तो अलिकति व्यवस्थित छैन। यो वास्तवमा भन्नुपर्दा 6 नम्बर वाडाको चाहिँ एकदमै यो साँघुरो ठाउँ रहेछ। यताको कर्मचारी यहाँ चाहिँ कोही हुनुहुन्न? को बस्नुहुन्छ यहाँ चाहिँ?
भित्र भयो।
ए लेखनदास बस्छन्। दर्शकबिन, हामी वडा नम्बर 6 को यो वडा कार्यालय परिसरमा नै रहेका छौँ। खास गरी यहाँ चाहिँ यो प्लास्टिकजन्य वस्तुहरू चाहिँ नजलाउनु भनेर भनिरहेको छ, तर यहाँ चाहिँ प्लास्टिकजन्य वस्तुहरू पुरै जलाएको अवस्था देखिएको छ। यसले गर्दाखेरि चाहिँ वातावरणमा पनि ठुलो असर पुर्याउने गरेको छ र पुर्याउने गर्दछ। सामानहरू एकदमै यत्रतत्र छोडिएको अवस्था छ, एकदमै व्यवस्थित छैन यहाँ। अब हामी माथिल्लो कार्यकक्षमा अथवा माथिल्लो भवन कोठामा चाहिँ के छ हामी हेर्न गइरहेका छौँ। यो चाहिँ हरिचन्द्र सहनी वडा अध्यक्ष, उहाँ अघि तल हुनुहुन्थ्यो, अहिले हुनुहुन्न। डाक्टर जाँच गर्ने ठाउँ, ए तलको यहाँ सारेको थियो नि त। यो ब्यानरहरू पनि हेर्नुहोस् न, कस्तो नाजुक रहेछ हेर्नु त। यो कसरी थाहा पाउने सेवाग्राहीले, यो के को हो भनेर कसरी थाहा पाउने? कस्तो नाजुक अवस्था छ, यो सुधार गरियोस्, हाम्रो यो यसलाईतिर ध्यान दियोस्। नमस्कार हजुर सर, यो चाहिँ के को यो कार्यकक्ष हो सर? अलिकति हामीलाई जानकारी गराइदिनु, के हो सर यो?
सर म चाहिँ स्वास्थ्य बिमाको दर्ता सहयोगी वडा नम्बर 6 को बिमा चाहिँ गरिरहेको छु यहाँबाट।
ए स्वास्थ्य बिमाको हेर्नुहुन्छ तपाईँ है।
स्वास्थ्य बिमा, हेल्थ इन्सुरेन्स। हजुर,
यो चाहिँ यो भवन चाहिँ के को लागि, के प्रयोजनको लागि हो रहेछ?
यो त मिटिङ हल होला, मलाई चाहिँ यहीँ बस्न भन्नुभएको छ अनि म यहीँ बसेर सेवा दिइरहेको छु।
ए स्वास्थ्य फाँट मतलब यो के अरे बिमाको चाहिँ तपाईँ काम गर्नुहुन्छ। कति रहेछन् वाडामा अहिलेसम्म, कति भयो बिमाकर्ताहरू यो स्वास्थ्य बिमाको?
स्वास्थ्य बिमा त दर्ता सहयोगी एउटा वडामा एकजना मात्रै हुन्छ।
होइन, अहिलेसम्म यो 6 नम्बर वाडामा कति भयो होला यो बिमाको भएका सदस्यहरू भएका क्या?
ए यो स्वास्थ्य बिमा लगभग हाम्रो वडाले गरेको बिमा कि वडाले गरेको बिमा लगभग 900 प्लस, 900 परिवार प्लस।
वाडाले गरेको 900 बढी छ है।
हजुर।
दर्शक, यहाँ अहिले हामी हरिचन्द्र सहनीको यहाँ के भने यसलाई यो अहिले यहाँ ढोका थुनिएको अवस्था छ। उहाँ हुनुहुँदो रहेछ, तल हुनुहुन्थ्यो, उहाँले बाहिर लेखिरहनु भएको छ। तर यो कुरो के हो भने जस्तो यो चाहिँ विजय कामतकै पालामादेखिको चाहिँ यो राखिएको रहेछ यो सूचना बोर्ड, तर यो पुरै च्यातिएर कामै नलाग्ने हुन्छ नि। यो विजय कामत यहाँ अहिले विजय सहनी भनेर लेखिएको रहेछ, यसलाई फोकस गरिदिनु होला। यो यति ब्यानर धेर पनि पर्दैन, 400-500 यो चेन्ज हुन्छ, यो चेन्ज गर्न सकिएको अवस्था छैन। हेर्नुहोस् त, यो यस्तो कान्ति बिजोग छ अवस्था। यहाँ झन् यो आवश्यक पर्ने कागजहरू, सूचनाको हकको नागरिकता प्रमाणपत्र लिपि भनेर यस्तो राम्रो सूचनाको लागि यस्तो हरिबिजोग छ। हरिबिजोग अवस्था देखिरहँदाखेरि हरिचन्द्र सहनी सर वार्डाध्यक्षज्यू, यस्तोतिर पनि तपाईँले ध्यान दिनु होला। यो अर्कोपल्ट आउँदाखेरि यो चेन्ज, यो परिवर्तन होस्, यो तपाईँहरूकै लागि र आउने सेवाग्राहीको लागि हो। देखिँदाखेरि हेर्नुहोस् त कस्तो नाजुक अवस्था देखिएको छ, योतिर ध्यान दियोस्। के छ सरहरू, सेवाग्राही हो? के छ, काम भइरहेछ? ए पान फाल्नु पर्यो, पान रहेछ उहाँको त। के छ सर? हजुर नमस्कार, के को लागि आउनुभएको थियो?
दाजु छ। म यहाँ नागरिकता बनाउनु लागि।
अनि काम भयो?
अहिले भर्खर आएको म।
ए
आमा गएको छ भित्र।
आमा
आमा गएको छ भित्र।
कता जानुभयो आमा सर? ए भाग्नु भएछ। के छ सर खबर? पुरै तपाईँ व्यस्त हुनुहुँदो रहेछ,
यस्तै हो नि।
माथि त अनि तातो छ त नि तपाईँको।
अब के गर्नु, यहीँ मान्छेलाई सुविधा दिनु पर्यो नि जनतालाई।
ए सजिलो यहीँ होस् भनेर है। ओके, खोइ हाम्रो सेवाग्राहीहरू आज अलिक कम कम हो कि क्या हो आज?
यो अहिले होलीको कारण पनि हो।
भोलि त 2 दिन अगाडि नै सकिसक्यो।
अरू वार्डमा त मान्छे पनि नहोला, यो वार्डमा त मान्छे पनि छ।
हजुर के छ दिदी? नमस्कार हजुर, के को लागि आउनुभएको थियो?
ठिकै छ। जन्म दर्ताको लागि
ए जानु, अनि काम हुँदैछ?
हुँदैछ।
एकदम सहज भइरहेछ कि यसलाई चाहिँ कुनै दिन अरू दिन पनि आउनुभएको थियो र आज भयो?
आबै छियै आरू दिन।
ए अरू दिन पनि आउनुभएको थियो, आज भयो काम।
अँ।
ए सर, ओके।
यही कामको खातिर अर्को विभिन्न अरू काममा
ए सर हजुर नमस्कार यहाँलाई।
नमस्ते हजुर।
के छ, काम भइरहेको छ?
काम एकदम मजाले भइरहेछ।
अगाडि वार्ड अध्यक्ष भएर त होइन नि?
होइन नि, वडा अध्यक्ष त के
बाहिर सोध्ने हो यो
ए
सधैँ सजिलै हुन्छ,
ए हजुर, सजिलो भएको छ है।
सधैँ सजिलो हुन्छ।
होइन, अगाडि तपाईँ हुँदाखेरि कस्तो खालको प्रतिक्रिया आउँदो रहेछ भनेर है क्या।
होइन होइन म होइन यस्तो होइन।
ल सर, हजुर पनि सेवकराई हो?
एकदम सेवा।
ओके ल सर, अलिकति छोटो कुराकानी गरौँ न त है। अब हजुरको शुभ नाम भनिदिनुहोस् न, कहाँबाट आउनुभएको हजुर?
मेरो गणेश उप्रेती, विराट र एक हो, हाम्रो यहाँ जग्गा थियो मालपोत आएका।
के छ 6 नम्बर वाडामा जुन कार्यालय प्रवेश गरिरहँदाखेरि यहाँको जुन सेवाहरू कतिको चित्त बुझ्दो पाउनुभयो त?
होइन, अब हामी त फर्स्ट आएको, आउने बित्तिकै काम भयो, अब एकदम हामी त खुसी नै छौँ। अनि एउटा सल्लाह दिएँ, सबै भन्यो यो चाहिँ के हो, यो आफ्नो हो कि के हो भनेर मैले प्रश्न पनि गरेँ, यो के हो, यो चाहिँ यो वडा नगरपालिका महानगरपालिकाको यो चाहिँ किन यो अलिकति यो भनेको टेन्डर लागिसकेको छ अरे।
ए ए
ए यो चाहिँ मैले सोधेँ हजुर।
ए ए ए ए ए ए हस् हस् हस्, thank you है।
अनि सब ठिक छ, हस् thank.
Okay okay okay, ल धन्यवाद। सचिवज्यू, अब तपाईँसँग कुराकानी गरौँ है। अघि पनि छोटो त कुराकानी गऱ्यौँ होइन। उत्तम देव जोशी है सर,
हजुर हजुर,
सचिव लेख्नु पर्दैन है यहाँ?
सचिव उहाँ बोर्डमा छ, यहाँ चाहिँ पद लेखेको छ
ए यो भइदिएको चाहिँ अलिक मैले नि सम्बोधन गर्दाखेरि अलिक सजिलो सहज हुन्थ्यो भनेर नि।
होइन, त्यो बोर्डमा छ।
सर, यो तपाईँहरूको यो कार्यालयमा 6 नम्बर वडाको कार्यालयमा प्रवेश गर्दाखेरि यो कोठा चाहिँ सचिवज्यू बसेकै स्वयं कोठामा चाहिँ यहाँ चाहिँ के के कतिवटा शाखा के के छ यहाँ चाहिँ फाँट भनिदिनु न।
यहाँ प्रशासन शाखा है, यता पनि यहाँ प्रशासनै हो, बिचमा राजेश हो, उतापट्टि उहाँ सर हुनुहुन्छ नि लास्टमा यहाँ सर, उहाँ लेखा, उता पञ्जीकरण म्याडम पञ्जीकरण, अनि दर्ता चलानी उता लास्ट अहिले अध्यक्ष बस्नुभएको ठाउँमा, सबै यही एउटा रुममा है,
1 हजुर, 2 3 हजुर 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 ए हजुर। भनेपछि यहाँ 5वटा 6वटा जस्तो काम भयो यहाँ सचिवज्यू सहितको 7वटा।
सबै एउटै रुममा, सातवटा।
यसले गर्दाखेरि तपाईँहरूलाई काम गर्न
अमिन साहब पनि त्यही, अमिन साहब पनि त्यही त्यस्तै हुन्छ है।
ए अमिन सर, ए हुन्छ, ओके, हामी अहिले उहाँसँग कुराकानी गर्छौँ। र यो 6वटा 7वटा काम गरिरहँदाखेरि अनि सेवाग्राहीहरू पनि अब फरक फरक रूपमा त आउनुहुन्छ नि त होइन, सेवा लिन आउँदाखेरि चाहिँ असहज हुँदैन यसले गर्दाखेरि तपाईँहरूलाई?
एकदमै हुन्छ नि, किन नहुनु है। कतिपय हामी टेलिफोनमा अब सेवाग्राहीसँग अब बाहिरबाट कल गर्नुहुन्छ होइन, अब संवाद गर्दाखेरि अब यहाँ डिस्टर्ब बोलिरहेर त यहाँ काममा डिस्टर्ब पनि हुन्छ, हुँदैन। यही एउटा शाखा हुनुपर्ने रुममा 7वटा शाखा छ, अनि अवश्य पनि 7वटा शाखा अनि 6मा
एउटा काम हुने ठाउँ कोठामा 7वटा काम भइरहेको छ वडा नम्बर 6मा। यो कुरा महानगरसम्म पुगेको छैन?
महानगरसँग पुगेर नै अहिले टेन्डर सेन्डर अब लाग्दैछ, बजेट परेको छ।
कहिले अरेको कुरो हो कि हुन्छ?
ए होइन, एकदमै यो हाम्रो रेड बुकमा पनि हेर्न सक्नुहुन्छ है, परेको छ, 50 लाख रुपियाँ परेको छ है।
ए ए भनेको ए ए हजुर हजुर,
अब टेन्डरको प्रक्रियामा छ, यहाँ अगाडि पनि यो भवन अहिले थाहा पाउँदै रहन्छ, यता साइडमा चाहिँ हाम्रो जग्गा प्रशस्तै छ नि त, त्यहाँ भन्छ।
नयाँ छुट्टै अर्को भवनको। यो 6 नम्बर वाडामा चाहिँ नि सर तपाईँहरूको अधिकांश सबैभन्दा बढी होइन, जस्तो तपाईँहरूलाई चाहिँ समस्याहरू लिएर आउने चाहिँ जस्तो के खालका कस्ता खालका समस्याहरू लिएर आउने गरिरहेका छन्?
मेन समस्या भनेको हाम्रो पञ्जीकरणमा चाहिँ समस्या हुन्छ। सिनियर एज भइसक्यो, 18-20 वर्ष भइसक्यो, जन्मदर्तै बनाएका हुँदैन है, अब पहिचान गर्न गाह्रो हुन्छ त्यस्तो चाहिँ होइन भन्नु त, त्यस्तो चाहिँ एकदमै प्रब्लम छ हामीलाई। अरू अरू त्यस्तो छैन, अब सजिलै हाम्रो अध्यक्षजी एनी टाइम यहाँ बसिरहनुहुन्छ है, हामी सरसल्लाह गरेर उ गरेर गर्न सक्छौँ।
ए हजुर,
त्यस्तो
नजिकै एउटै उयसमा हुँदाखेरि समाज गर्न काम गर्न चाहिँ सजिलो हुन्छ।
एउटैमा अर्को अर्को रुममा जानु पनि हामीलाई आवश्यक छैन, यही एउटै रुममा सबै काम हुन्छ है। त्यस्तो गाह्रो त अवश्य पनि गाह्रो त भइ नै हाल्छ, तर गाह्रोसँग यस्तो बावजुद गरेर पनि काम चाहिँ भइरहेको छ, गरिरहेको छ।
के भन्न चाहनुहुन्छ त तपाईँ अन्त्यमा? हामी आवर विराटनगर यसरी तपाईँहरूकोमा के कसो भएर सेवाग्राही अथवा तपाईँहरूको नि कुराहरू लिइरहेछौँ होइन कि?
हाम्रो चाहिँ मेन भनेकै भवनको हो है, भवन भइदियो भने हाम्रो कर्मचारी साथीहरू सबै ठिक हुनुहुन्छ है। सेवाग्राही त कोही अब कस्तो आउँछ, एउटै घरको परिवार त एकै खालको हुँदैन भने सेवाग्राही यत्रो वडाको होइन, अब विभिन्न सेवा लिन आउँदा त कोही अप्ठ्यारा के के त आइ नै हाल्छ, र पनि त्यस्तो अप्ठ्यारो चाहिँ छैन।
हस्, उत्तम देव जोशी सर, यहाँलाई धेरै धेरै धन्यवाद सर। लगभग हामी अन्तिममा आइपुगेका छौँ हाम्रो यो ओबीको फोकस, वडा फोकस। अब अन्त्यमा हामी वडा अध्यक्षसँग कुराकानी गर्नेछौँ, हरिचन्द्र सहनी उर्फ अक्षय। यहाँलाई ओबीको वडा फोकसमा हार्दिक स्वागत छ।
हस् नमस्कार हजुर, ठिकै छ, तपाईँहरूको माया कृपाले बाँचिरहेछु।
आरामै हुनुहुन्छ? वडा अध्यक्षको कार्यकक्षी त माथि हो, कसरी यहाँ तल झर्नुहुन्छ?
जहाँ पनि जनताको काम गर्नु पऱ्यो नि त,
ए जनतालाई सहज दिनको लागि चाहिँ तपाईँ चारैतर्फ कुदिरहनुहुन्छ, बसिरहनुहुन्छ?
भुइँमा पनि बस्छु म,
ए हजुर
भुइँमा बसेर पनि काम गर्ने हो।
हजुर
जनतालाई कसरी सुविधा पाउने हो चाँडो, त्यो हिसाबमा म यहाँ बसेर निगरानीमा राखेर उहाँहरूलाई चाँडोभन्दा चाँडो जनताको काम होस् भनेर यहाँ बस्ने हो क्या।
यो कुरो चाहिँ अन्य वडाका वडा अध्यक्षहरूले पनि सिकुन्, जस खुसी लाग्यो उहाँको यो कार्य क्षमता, उहाँको यो देखेर चाहिँ होइन एकदम खुसी लाग्यो। अर्को कुरो नि सर, अघि हामी अब तपाईँको कार्यालयमा प्रवेश गरिरहँदाखेरि जस्तो तपाईँको चाहिँ यो जुन पार्किङहरू जुन छ नि, यो चाहिँ चारैतिर क्या, जस्तो अब एउटा पार्किङ भनेर एकतिर मात्रै छुट्याएको रहन्छ, यो चाहिँ किन यस्तो देखियो सर?
होइन
यसले गर्दाखेरि त अलिकति आउने सेवाग्राहीहरूले अप्ठ्यारो पनि भयो, हेर्दाखेरि नि अलिकति नराम्रो देखियो नि होइन?
होइन, ठिक छ, हजुरको कुरा ठिकै छ कि। अनि भित्र अब यहाँ मान्छेहरू सबै भित्र हुन्छ, अब बाइकहरू गाडीहरू पनि यहाँ भित्र छिराएर राख्नुहुन्छ, बाहिर राख्नुहुन्न। अब त्यो व्यवस्थित हामी गर्छौँ।
होइन, बाहिर भनेको चाहिँ कस्तो, यो परिसरदेखि बाहिर भनेको कि भित्रको परिसर भनेको?
होइन होइन होइन, बाहिर राख्न मान्दैन,
तपाईँको यत्रो ठाउँ हुँदा हुँदै किन मान्छे जनताले बाहिर राख्ने?
होइन बाहिर राख्न मान्दैन, त्यही कारण भित्र राख्छ हामी भित्रको कारण।
होइन, मैले भन्नु खोजेको तपाईँको एउटा पार्किङ चाहिँ एरिया यति भनेर तपाईँले त्यहाँ एउटा सानो बोर्ड लेखिदिनु भने सजिलो हुँदैन त?
ठिक छ, त्यो पहल गर्छु हजुर।
ओके। अनि अर्को कुरो नि, जस्तो तपाईँको यो बाहिर पनि जुन जुन छ नि नागरिक वडापत्र, त्यो सबै च्यातेर धोत्रो भएको छ, यो हेर्नै नहुने, चिन्नै थाहै नहुने, यो चाहिँ कहिले यो त्यो सँगसँगै चाहिँ यहाँ माथि पनि रहेछ क्या दुई तिनवटा त्यो सूचना बोर्डहरू हुन्छ नि, त्यो कामै नलाग्ने च्यातिएर चाहिँ उयो हाम्रो विजय कामतकै पाला देखेको रहेछ, त्यसलाई सुधार नगर्ने सर?
त्यो त तपाईँले ध्यान लगाउनु भयो, त्यो पहल गरेर चाँडोभन्दा चाँडो गरौँला।
हामीले गर्दाखेरि मात्रै गर्ने, तपाईँ आफूले नगर्ने?
होइन होइन होइन, ठिक छ। के कुरा हामीले काम गर्दै गएपछि के कुरा हुन्छ हामी दिमागमा हुँदैन।
होइन, तपाईँ त सुन्नु न,
हजुरहरूले त यो देशको चौथो अङ्ग हो नि त, त्यही कारण तपाईँहरूले पनि
मैले बुझेँ त, तपाईँ तपाईँले के भन्नुभयो भने म जनताको निम्ति, जनताको लागि चाहिँ म जहाँ पनि भुइँमा नि बस्छु भन्नुभयो नि, तर त्यही जनताको लागि चाहिँ त्यो एउटा सूचना त्यो तपाईँको च्यातेर कामै नलाग्ने छ, थाहै छैन क्या त्यहाँ के लेखेको के लेखेको, त्यो सुधार गर्नु पर्दैन त गुरु सर भन्दै भनेको क्या मैले।
ल त्यो त होइन होइन, ठिक छ, त्यो त पहल गरेर हामी गरौँला। अब एक दुई दिनभित्र गरेर गर्छु होला।
हस्, त्यो कुरा सुध्रियोस्, त्यो सुधारियोस् नै भन्नको लागि चाहिँ हाम्रो निम्ति चाहिँ के भने तपाईँको लागि यो वडामा मात्रै आएको होइन, हामी विराटनगर महानगरपालिकाभित्रको 19वटा वडा लगायत हाम्रा छिमेकी जहाँ जहाँ हाम्रो चाहिँ स्थानीय तह छन् त्यहाँ गएर चाहिँ हामीले एउटा सुधार होस्, राम्रो होस्, जनताको निम्ति राम्रो काम होस् भनेर नै गर्न खोजेको सर।
अनि त होइन, तपाईँ जस्तो पत्रकार यो विराटनगर महानगरपालिकामा मोरङमा मलाई खुसी पनि लाग्छ।
हामीले चाहिँ
तपाईँले अलिकति एक्टिभ क्विक तपाईँले कुनै पनि न्युजहरू हाल्नुहुन्छ, त्यसमा मलाई खुसी छ। तपाईँले एउटा ध्यान मलाई दिनुभयो, त्यो के बोर्डमा के लेखेको छ, त्यो पार्किङको कुरा त्यो पहल गरेर हामी चाँडोभन्दा चाँडो गरौँला।
पार्किङ भए हो,
अनि तपाईँलाई एउटा कुरा अहिले पनि भनिदिन्छु यही मिडियाबाट।
प्लिज प्लिज Please please.
अस्ति मलाई तपाईँ मेरो एकदम राम्रो मित्र पनि हो, तपाईँले यो डुमान मार्गको जुन छ नि त, डुमान मार्गको जुन हजुरले उठाइराखेको कुरा,
ओ यहाँ त्यो पानी घर पुरै डुबान, हजुर हो,
त्यसमा 15 लाख रुपियाँ परेको छ।
हजुर,
त्यो अहिले प्रक्रियामा छ, सम्झौता गरेर समितिबाट काम हुने भयो।
ए हजुर, ए हजुर, ए
तपाईँलाई यही सुनाउने मैले तपाईँले घचघचाइराख्नुभयो थियो, म यो पहल गरिदिएको छु।
एकदम ओके
यो 15 लाख रुपियाँ परेको छ, 10 लाख रुपियाँ वाडाबाट, 5 लाख रुपियाँ महानगरपालिकाबाट।
ओके। यो कस्तो गजबको कुरा आयो, यो चाहिँ हाम्रो ओवी फोकस फेरि पनि रहनेछ, त्यसलाई हामी फलोअप गर्नेछौँ, किनभने त्यहाँको जनता तपाईँले आफै पनि लिएर गएको, हामी पनि गएको, तपाईँ हामी स्वयं गएको थियौँ, यो खुसीको लाग्यो। यसरी नै जनताहरूका कामहरूमा चाहिँ विशेष हाम्रा वडा अध्यक्षले चाहिँ ध्यान दिएर काम गरून् भन्ने हाम्रो पनि उद्देश्य हो र आगामी दिनमा पनि यसरी नै काममा अडिग भएर लागुन्। र अर्को कुरो नि सर, जस्तो यो मैले अब सचिवसँग नै कुराकानी गरेँ होइन, जस्तो तपाईँहरूको एउटै ठाउँमा काम गरिरहँदाखेरि चाहिँ अनि अर्को यसले गर्दाखेरि तपाईँहरूलाई समस्या हुन्छ कि हुँदैन?
हेर्नुहोस्, समस्या यो संसारमा ठुलो ठाउँमा भएपछि पनि त्यहाँ ठुलो ठाउँ भएपछि पनि तपाईँलाई कामै गर्नु छ, सानो ठाउँमा पनि कामै गर्नु छ। यहाँ के हुन्छ, सबैजना एक ठाउँ भएपछि यो फाइल यहाँ भयो, फाइल यो गरिदिनुहोस् यो गरिदिनु भनेर काम चाँडो हुन्छ। अनि म माथि बसेपछि फेरि मलाई बोलाउनु पर्छ यहाँ आउनुहोस् भनेर।
ए
त्यही कारण मैले यहाँ बसेर सचिव सरले पनि दुःख गरेर पनि हाम्रो कर्मचारीहरूले पनि दुःख गर्नुहुन्छ। यहाँ हामीले दुःख गर्दिनँ, मै दुःख गर्छु होइन, हाम्रो कर्मचारी साथीहरूले पनि स्वयंसेविकाहरूले पनि सबैले दुःख गरेर यही हलभित्र जनताको काम कसरी चाँडो होस् भनेर हामी चाँडोभन्दा चाँडो काम गरेर दिन्छौँ।
ओके, यो त भइहाल्यो, तपाईँहरूको ठिक छ, यो त राम्रो पनि सजिलो पनि भयो एकै ठाउँमा काम गर्नको लागि। र अर्को सबैभन्दा जटिल समस्या देखिएको भनेको चाहिँ तपाईँको यो नजिक रहेको अगाडि रहेको छ नि यो आधारभूत स्वास्थ्य सेवा केन्द्र, हुन चाहिँ तपाईँहरूको नि क्षेत्र अधिकारभित्र नै पर्छ होइन। जस्तो त्यहाँ बिरामी, कोही बिरामी त्यस्तो खालको बिरामी लिएर आउनु पऱ्यो भने त्यहाँ राख्ने ठाउँ पनि रहेनछ क्या, त्यहाँको अभाव रहेछ क्या। यसलाई चाहिँ जस्तो तपाईँको यो माथिको हल, माथि मिटिङ हलमा लगेर राखिदिने त्यो बिरामीलाई त्यहाँ स्ट्रेचरमा अथवा तपाईँको त्यो सुत्ने ठाउँ हुन्छ नि, त्यसको लागि गर्ने एउटा कुनै पहल गर्नु भएको छैन हजुरहरूले सर?
होइन, पहल त गरेको छु। म कोठाहरू दियो। अस्ति तपाईँलाई पाठेघरको चेक जाँच थियो, यहाँ शिविर थियो, त्यसमा मेरो आफ्नै कोठाहरू सबै माथिको कोठा दिएको। अनि यो यस्तो के हुन्छ नि त, तपाईँले हेरिराख्नुभएछ यो सानै ठाउँ भनेको सानो छ। अब यहाँ हामी कहाँ अब उसलाई कुन ठाउँ दिनु, हामीले कुन ठाउँमा बस्ने, हामी यत्रो गाह्रो गरेर बसेर अब नयाँ भवन बनेपछि अहिले अब 15 गते चैत 15 गते टेन्डर प्रक्रियामा जान्छ। त्यो पछि यो हलहरू बनेपछि यो स्वास्थ्यलाई हामी जिम्मा लगाइदिन्छु, अनि हामी उता बसौँला होला। अनि त्यही तपाईँलाई भन्दै म यहाँबाट
बिदा चाहिँ। हस् हस्, एकदमै खुसी लाग्यो हाम्रो खास गरी अहिले विराटनगर महानगरपालिका मध्ये चाहिँ सबैभन्दा कान्छा वडा अध्यक्ष पनि हजुरलाई नै भन्छन् होला होइन, भन्दै आएका पनि छन्। र तपाईँको
होइन तपाईँकै मिडियाबाट एउटा कुरा के भन्न चाहन्छु, स्वास्थ्य बिमा अहिले हामीले जुन वाडाबाट छुटाइदिएको छु, त्यो छुटेको सम्पूर्ण मेरो वाडावासीलाई आएर वाडामा स्वास्थ्य बिमा गर्नुहोला, म यही आग्रह गर्दै म यहाँबाट बिदा चाहन्छु। धन्यवाद।
हस् धन्यवाद। अरू तपाईँका छ क्षेत्र के अरे 6 नम्बर वडाका जनताहरूको लागि त भन्नु नै भयो, तैपनि यद्यपि अब अझ अन्तमा तपाईँको केही राय प्रेम देवानले अथवा आवर विराटनगर ओबी मिडियाले चाहिँ मेरो यो कुरा राखिदिएको भए हुन्थ्यो है भन्ने खालको कुनै त्यस्तो केही छ सर?
होइन, तपाईँले राखिराख्नुभएछ, महानगरपालिकाले राम्रो गर्ने हिसाबले तपाईँले हरेक वार्डमा हिँडिराख्नुभएछ, त्यही मेरो कारण मेरो महानगरपालिकावासीलाई धन्यवाद छ। तपाईँलाई पनि, पत्रकारजीलाई पनि धन्यवाद छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
पक्कै पनि दर्शकबिन, आज हामी विराटनगर महानगरपालिका वडा नम्बर 6 को वडा कार्यालयबाट ओबीको फोकसमा रह्यौँ। यहाँलाई आजको कार्यक्रम के कस्तो लाग्यो अथवा तपाईँलाई सोध्नुपर्ने अथवा वार्ड अध्यक्षहरूलाई केही सोध्नुपर्ने, यहाँका कार्यालयका कर्मचारीहरूलाई केही तपाईँको जनगुनासो थियो भने हाम्रो तल कमेन्ट बक्समा पनि दिन सक्नुहुन्छ र भन्न सक्नुहुनेछ। र यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो यहाँलाई पनि धन्यवाद दिँदै, विशेष गरी क्यामेरामा साथ दिनुहुने आयम पोखरेललाई पनि धन्यवाद दिँदै अहिलेलाई म प्रेम देवान पनि यहाँहरूबाट बिदा चाहेँ। हस्त नमस्ते। Our Biratnagar.net हेर्दै गर्नुहोला।